हाई एभ्रिवान, गुड इभिनिङ, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो सानो मिनी ब्लग्समा। र म चाहिँ यहाँ मेरो सानोबडे किचन गार्डनमा मैले अब अलिअलि प्याज पत्ता, धनियाँ, सागहरू के के लगाएको थिएँ र म चाहिँ आज मोमो बनाउँछु भनेर माथि दिदीलाई इन्भाइट गरिरहेको छु हो मोमोको लागि। र यहाँ मैले प्याज पत्ता पनि टिपेँ, एक मुठी जस्तो निस्क्यो हो। र यता चाहिँ मैले सानो टमाटर लगाएको, मेरो हस्बेन्डको एकदमै धेरै फेभरेट। र चामलको बोरामा पनि हुन्छ है यसरी। र यता डल्ले खोर्सानी पनि भइरहेछ मजाले, यो चाहिँ बकेटमा, अनि यो चाहिँ गमलामा, यो चाहिँ स्ल्याट पत्ता हो। र यता डस्टबिन थियो यो चाहिँ, यसमा चाहिँ मैले टमाटर लगाएको छु हो। यसरी नै हामीले बकेट भयो, माछाको डब्बा भयो, फाटेको टुटीकोमा मल माटो हालेर लाउँदा चाहिँ एक दुई छाक खानु चाहिँ निस्किँदो रहेछ है मजाले। अनि यो चाहिँ तिते बैगुन, यो पनि मेरो हस्बेन्डको एकदमै धेरै फेभरेट भनेर पनि लगाएको छु मैले। त्यसपछि यो मेरो न्यू कलेक्सन हो, फुल पनि एकदमै दामी मजाले झुपझुप भइरहेछ हो। र मैले चाहिँ यता प्याज पत्ता मसिनो पारेर काट्दैछु, अघि टिपेको अलिकति अनि अलिकति दोकानबाट पनि ल्याएको थियो हो। र साथमा धनियाँ पनि छ। र यसरी मोमोमा धनियाँ पत्ता र प्याज पत्ता हाल्दा चाहिँ एकदमै मिठो हुन्छ, मलाई चाहिँ पुरा मिठो लाग्छ हो। र यता चाहिँ म चटनीको लागि रेडी गरिरहेको छु। अब चाहिँ यो फ्राई गर्नु लागेको, यसरी फ्राई गरेर बनाउँदा चाहिँ एकदमै धेरै मिठो हुन्छ चटनी पनि। अनि यो चाहिँ न्युट्रेला हस्बेन्डको लागि, हस्बेन्ड चाहिँ चिकन खानुहुन्न, त्यही भएर न्युट्रेलाको मोमो बनाइदिनु लागेको उहाँलाई चाहिँ। र यसरी टमाटर खोर्सानी फ्राई गरेर बनाउँदा चाहिँ फ्लेभर चाहिँ एकदमै मजा आउँछ। अब चाहिँ म किमा रेडी भइसक्यो, अब चाहिँ मोल्नु लागेको म चाहिँ यसरी सबै थोक हालेर। अनि मैले चाहिँ अलिकति अदुवा पनि हालेको छु कुटेर। यसरी मलाई चिकन मोमोतिर चाहिँ अदुवा हालेको एकदमै धेरै मनपर्छ, फ्लेभर पनि मजा आउँछ है खानुलाई। अनि दुईवटा किमा बनाउनु परेको छ, यो चाहिँ भेजको लागि अनि यता चाहिँ चिकनको। अब चाहिँ म हस्बेन्डको लागि मोलिदिनु लागेको। अनि न्युट्रेला चाहिँ अहिले भिजाइरहेको छु, भिजेको छैन मजाले, अहिले चाहिँ मोलेर राखिदिउँ भनेर मोल्नु लागेको। मलाई चाहिँ दिदी पनि आइसक्नु भएको छ, जिस्काउनु हुँदैछ, बुढालाई एकदमै मिठो बनाएर खुवाऊ है, बुढालाई चाहिँ मिठो मिठो खुवाउनुपर्छ भन्दै जिस्काइराख्नु भएको छ हो दिदीले। र यता चाहिँ अघि फ्राई गरेर राखेको टमाटर के अरे टिम्बुरहरू चाहिँ अब मिक्सरमा हालेर ग्राइन्डर गरिदिनु लागेको। तर चटनी चाहिँ कुटेकै धेरै जस्तो मिठो हुन्छ नि त है ओखलीतिर। अब अहिले कुटिराख्ने टाइम छैन, त्यही भएर मिक्सरमै बनाउनु पर्छ चटनी त। हेर्नु सक्नुहुन्छ चटनीको कलर चाहिँ एकदमै हेर्दै खाम खाम लाग्दो भएको छ है। अहिले चाहिँ हाम्रो यहाँ पाहुना पनि आउनु भएको छ र पाहुनालाई हामीले खानु मात्रै होइन काम पनि डलाउँछ हो हामीले पाहुना।
त्यही त रे, खानु आउनु रे, आफै काम गरेर छैन नि हौ।
अनि नि हाम्रो पाहुनालाई आज स्पेसली न्युट्रेलाको मोमो है।
तर म त न्युट्रल खान्न, म त चिकनको खान्छु है।
यो हो चिकनको। म सुन्दर सुन्दर मोमो बनाउँछु।
आज हाम्रो दिदीलाई न्युट्रेला खुवाउने, न्युट्रेला काट्नु दिएको पाहुनालाई।
त्यही त, बिजोग हरि बिजोग।
हरि बिचक यहाँ हाम्रो बुहारी नानी, हाम्रो बुहारी नानीलाई हामीले जे खाँदा पनि बुहारी नानीलाई छोड्दैन नि, एकदमै धेरै छटपट्टे छ नि त एकदम।
ऊ चटपटे छ नि एकदम।
देखो देखो,
चटपटे काम गर्ने।
के भन्छ, के खोर्सानी अरे दिदी?
आज कितना सुन्दर मोमो बना के देखो।
जिरे खोर्सानी हो नि हाम्रो, जिरे खोर्सानी।
जिरे खोर्सानी हो नि।
मोमो पार्टी लोग को चाय बना दिया मैंने। मेरा हिंदी तो अच्छा नहीं है, फिर भी टाइम टाइम ये मेरा बुआरी के साथ हिंदी बात भी करना पड़ता है टाइम टाइम में।
हाँ,
और देखने में तो चाय काफ़ी अच्छा लग रहा है, कलर तो दामी है।
ये कलर तो क्या मस्त हुआ।
दी आप खा के बताइए मेरे चाय कैसे हुआ है,
उस दिन का थोड़ा ज़्यादा हो गया।
बताओ। चीनी नहीं लगा क्या?
वाओ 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 वाओ, दामी।
दामी
ठिक छ।
टेस्टी।
टेस्टी सच में टेस्टी हुआ।
वाह, that means देखने में अच्छा है, खाने में भी अच्छी है ना।
मजा आया रे। ये किसका है?
ये मेरा पियो लो पियो।
हम तो पिए नहीं थे, हम भी पिए।
र यता चाहिँ कुरा गर्दा गर्दा मोमो चाहिँ 2-3 मक्टु पाकिसक्यो हाम्रो हो। र आज चाहिँ मोमो चाहिँ अलिकति धेरै बनाउनु पर्छ किनकि हामीहरू धेरैजना छु मान्छे। अनि बिचरा दिदीलाई खानु बोलाएको, काम लगाएर छैन हामीले। यता श्राद्ध पनि बनाउँदैछ मोमो। अनि यो चाहिँ हो लोकल माछा, मैले चाहिँ माछा पनि फ्राई गरिराखेको छु। यसलाई चाहिँ म स्नेक जस्तो बनाएर अब दिदीलाई खुवाउँछु भनेर ठन्डासँग। अनि मोमो चाहिँ अब बनाउँदै यहाँ हटपोटमा हालेको, अब यत्तिकै राख्यो भने त चिसो हुन्छ, त्यही भएर हटपोटमा राखेको। यता मेरो हस्बेन्ड पनि गुवाहाटीदेखि आइपुग्नु भयो, साथमा पर्सन पनि आयो स्कुलदेखि। उसले चाहिँ स्कुलकै हाउस ड्रेस लगाइरहेको छ, उसलाई चाहिँ ज्वरो आयो भनेर पापाले नै लिएर आउनु भएको उताबाटै। अनि त्यसपछि वरुणलाई चाहिँ प्रेङ गर्दैछ पापाजीले, किनकि उसलाई बन्दुक डिमान्ड थियो, लिएन भनेर उसलाई झुकाउँदैछ, ल्याउनु चाहिँ लिँदैछ हो। हाम्रो मोमो पाकेर पनि हामी सबैजना खानु बसिसकेको छु। र को कोलाई मनपर्छ मोमो, ओभियसली सबैकै फेभरेट हो है मोमो त, त्यो त सोध्ने कुरै आएन होइन। र आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्नु लागेको र हजुरहरूलाई फेरि भेट्नेछु नेक्स्ट ब्लगमा।